हामीले अब यो केवाइसी के हो हैन, यस अन्तर्गत हामीले पढ्नुपर्ने चिज भनेको केवाइसी के हो, केवाइसी चाहिँ किन आवश्यक छ र कस्तो कस्तो अवस्थामा चाहिँ हामीले केवाइसी गर्नुपर्ने हुन्छ, ती कुराहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। ल ओके, सुरु गरौँ है त। ओके, सर्वप्रथम त यो ग्राहक पहिचान भनेको के हो, यसलाई सर्ट फर्ममा हामी चाहिँ केवाइसी भनेर बुझ्न सक्दछौँ। अब यो के हो त भन्दाखेरि हामी यो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकको सम्पूर्ण विवरण राख्ने एक पद्धति हो, माध्यम हो हैन, जसले के गर्छ त ग्राहकको सम्पूर्ण विवरणहरू सङ्कलन गर्ने काम गर्दछ। यो तपाईँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मात्र नभएर तपाईँको जुनसुकै पनि यो तपाईँले औपचारिक रूपमा चाहिँ तपाईँले जब वित्तीय कारोबार गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ ग्राहक पहिचान अनिवार्य रूपमा आवश्यक रहन्छ। जस्तै तपाईँले यो वालेटहरूको प्रयोग गर्दाखेरि पनि, जस्तै ई सेवा, खल्ती, आइएमई पे जस्ता वालेटहरूमा पनि हैन तपाईँले चाहिँ विद्युतीय माध्यमबाट चाहिँ केवाइसी हैन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब यो हामी ब्याङ्कमा पढेको हुनाले चाहिँ हामी यो ब्याङ्कलाई नै हामी जोडेर चाहिँ भन्छौँ हैन। अब यो यस्तो खालको सम्बन्धमा चाहिँ नीतिहरू ल्याउने काम कसले गर्दछ त भन्दा चाहिँ नियमनकारी राष्ट्र ब्याङ्कले है, नियमनकारी निकाय राष्ट्र ब्याङ्कले यस्तो खालको व्यवस्था गरेको छ, जुन चाहिँ तपाईँको एकीकृत निर्देशिका 2080 को निर्देशन नम्बर 19 मा चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको छ यस सम्बन्धमा है। अनि अब यो बुझ्नुभयो है, ग्राहकलाई यसको काम के हो त भन्दाखेरि चाहिँ नजिकबाट चिन्ने काम, जति सक्दो यो ग्राहक पहिचान गरिसकेपछि ग्राहकको सम्पूर्ण विवरणहरू राखिन्छ हैन, त्यसले चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा हो। अब त्यहाँ हेर्न सक्नुहुन्छ ग्राहकको बारेमा विवरण सङ्कलन गर्ने विधि हामी भनिसक्यौँ। र अर्को छ नयाँ अवधारणाको रूपमा अहिले ई-केवाइसी आएको छ, यानि कि इलेक्ट्रोनिक केवाइसी समेत प्रचलनमा छ। जस्तै हामी तपाईँ खल्ती सल्तीमा पनि हामी गर्दाखेरि चाहिँ इलेक्ट्रोनिकल्ली नै गर्छौँ हैन। अब तपाईँको यो ब्याङ्कहरूमा पनि तपाईँको के छ आजभोलि भन्दाखेरि चाहिँ हामी अनलाइन मार्फत नै तपाईँको फर्महरू फिलअप गर्छौँ, अकाउन्ट ओपनिङ, अनि त्यसपछि तपाईँको उनीहरू जस्तै अब विदेशमा रहेका छन् भने त्यसमा चाहिँ भिडियो कल मार्फत चाहिँ हैन त्यो विभिन्न एक दुईवटा ब्याङ्कहरूले चाहिँ यस्तो खालको चाहिँ लिएर आएको छ हैन, त्यो प्रक्रिया अपनाएर चाहिँ यो केवाइसी चाहिँ भेरिफिकेसन गर्न सकिन्छ। उनीहरूले सोधपुछ गर्छन् हैन, अब नाम, अब उसको तीन पुस्ते विवरणसहित चाहिँ हैन त्यो सङ्कलन उनीहरूले एक त त्यहाँ फर्ममा पनि फिलअप गरेका हुन्छन् र त्यो कन्फर्मेसनको लागि चाहिँ त्यसरी गरेका हुन्छन् है त। ओके, अर्को रहेको छ हाम्रो यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 7 को कमा पनि ग्राहक पहिचान सम्बन्धी अवस्थाको बारेमा स्पष्ट रूपमा उल्लेख गरेको छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन भन्ने छ हैन, त्यहाँनिर चाहिँ तपाईँको स्पष्ट रूपमा यसको बारेमा चाहिँ उल्लेख गरेको छ। यहाँ सम्पत्ति शुद्धिकरण निवारण ऐन हो है, यहाँ बुझ्नु होला है। ओके, अनि अर्को छ नेपाल राष्ट्र ब्याङ्कको यो एकीकृत निर्देशिका 2080 को 19 मा पनि स्पष्ट रूपमा उल्लेख गरेको छ यस सम्बन्धमा, जस्तो कस्तो कस्तो कुराहरू अपनाउनु पर्ने हुन्छ त हैन, त्यो व्यवस्थाहरू पालना गर्नुपर्ने हुन्छ त केवाइसीको सन्दर्भमा भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ र सोलाई पालना गर्नुपर्ने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख दायित्व रहेको हुन्छ। ओके, अर्को जाउँ हामी, ग्राहक पहिचान किन आवश्यक पर्दछ त हामीलाई त्यो कुरा बुझ्न जरुरत छ है। जस्तो ग्राहक पहिचान भनेको यो केवाइसी किन आवश्यक छ भन्ने कुरा हो। जस्तो केवाइसीले गर्दा के हुन्छ त भन्दा जब केवाइसीको कन्सेप्ट ल्याइयो नि, त्यसपछि यो केवाइसीले गर्दा के हो भन्दाखेरि कुनै पनि ग्राहक त्यहाँ वित्तीय कारोबार गर्दैछ भने उसको सम्पूर्ण विवरण चाहिँ सङ्कलन गर्ने काम भयो कि त्यसबाट चाहिँ हैन। पहिला अब खाता ओपनिङ, अकाउन्ट ओपनिङ गर्दाखेरि त्यो गरिन्थ्यो भने अब त्यतिखेर तपाईँको त्यो खालको विवरण लिखिन्थेन तीन पुस्ते हैन। पछि यो केवाइसी आइसकेपछि उसको सम्पूर्ण विवरणहरू चाहिँ लिन मद्दत गर्यो है। अर्को छ ग्राहकको विवरणलाई अद्यावधि गर्न। अब जस्तै यो केवाइसीको मान्यता के छ भन्दाखेरि अब हरेक 3-3 वर्षमा चाहिँ तपाईँको यो अकाउन्ट चाहिँ एक्टिभ इनएक्टिभ के छ त्यो हेर्नुपर्ने हुन्छ र अनि त्यसलाई चाहिँ जस्तो डकुमेन्टहरू चाहिँ अब नयाँ नयाँहरू जस्तै अहिले राष्ट्रिय परिचय पत्र आइरहेको छ हैन। अब यो बेला बेला चाहिँ ब्याङ्कको अब त्यो नियमअनुसार हैन कहिले प्यान नम्बर अपडेट गर्नुपर्ने, कहिले तपाईँको राष्ट्रिय परिचय पत्र अपडेट गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ यो चाहिँ है।
यसको लागि पनि के भयो त महत्त्वपूर्ण मानियो। र अर्को छ वस्तु तथा सेवाको बारेमा बजारीकरण गर्न। जस्तो जब कि ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकको सम्पूर्ण विवरण लेख्छ, उसले फोन नम्बर हैन, लोकेसन सबै थाहा हुन्छ त्यहाँनिर। त्यो थाहा भइसकेपछि ग्राहकलाई त्यो ब्याङ्कले जुन एउटा ब्याङ्किङ प्रोडक्ट चाहिँ निर्माण गरेको हुन्छ त्यसको बारेमा चाहिँ ग्राहकलाई अवगत गराउनको लागि पनि ग्राहक पहिचानकै माध्यमबाट हामी गर्न सक्दछौँ है। ओके, यो भयो। र अर्को रहेको छ हाम्रो नियामक निकायको निर्देशन परिपालन गर्न। नियामक निकायले चाहिँ अघि नै हामी यहाँ भनिसक्यौँ 2080 यहाँ हेर्न सक्नुहुन्छ, यी 2080 को निर्देशन नम्बर 19 मा उल्लेख गरिएको छ। भनेपछि 19 ले राखेको व्यवस्था नै पालना गर्नुपर्ने हुन्छ हैन। त्यो पालना गर्नको लागि पनि यो केवाइसी चाहिँ महत्त्व छ भन्ने बुझ्न सकियो। अर्को छ संस्थागत सुशासन कायम गर्न। अब जब नियमहरू कानुनहरू पालना गरिन्छ हैन, त्यो ब्याङ्किङ कारोबार यता सञ्चालन गर्दाखेरि अब त्यसले गर्दा के भयो त, जब त्यो नियमको पालना हुन्छ तब संस्थाको सुशासन कायम हुन्छ भनिन्छ यसले चाहिँ। ओके, यो भयो। अर्को महत्त्व रहेको छ हाम्रो वित्तीय अपराधलाई न्यूनीकरण गर्न। जस्तै यो ग्राहकको चाहिँ सम्पूर्ण विवरण लिइसकेपछि तपाईँको त्यहाँनिर इनकेस उसले तपाईँको कुनै त्यस्तो गैर कानुनी रूपमा कारोबार गरिरहेको छ भने त्यस्ता अपराधलाई न्यूनीकरण गर्नका लागि पनि यसले के गर्छ त सहयोग पुर्याउँछ भन्ने हो है। अर्को छ राष्ट्रको राज्यको भ्रष्टाचार निवारणलाई समेत सहयोग पुर्याउँछ। अब यस केवाइसी मार्फत जस्तै गैर कानुनी रूपमा एकदमै ठुलो मात्रामा चाहिँ हामी कारोबार गर्दछौँ भने त्यस्तो बेलामा चाहिँ अब उसको कानुनी माध्यमबाट होइन कानुनी स्रोत खोजिन्छ अनि कानुनी स्रोतबाट उसले पैसा नगद प्राप्त नगरेको खण्डमा उसलाई चाहिँ भ्रष्टाचार गरिएको हो भनेर ठहराएर चाहिँ उसलाई चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ अब त्यो कति वर्षको सजाय छ त्यो अब जरिवाना होइन, त्यो बिगोको अब दोब्बर तेब्बर कति छ त्यही अनुसार चाहिँ उसलाई चाहिँ सजाय दिन्छ, जसले चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ भन्नु हो। अर्को छ जोखिम व्यवस्थापनमा सहयोग। जब यो ब्याङ्किङ कारोबार गर्दाखेरि अब यो ब्याङ्कमा जुन खालको एउटा जोखिम उत्पन्न हुन्छ नि होइन, तपाईँको अब यो कर्जा सम्बन्धी जोखिम, यस्ता विभिन्न खालका जोखिम भनेको अपेक्षित घटना कतिखेर के हुन्छ हामीलाई थाहा हुँदैन, त्यो नै जोखिम हो। त्यस्तो खालको जोखिमलाई व्यवस्थापन गर्नको लागि पनि यसले मद्दत पुर्याउँदछ भन्ने कुरा हो है। ठिक छ। अर्को छ राष्ट्रको भ्रष्टाचार त अघि नै भनिसक्यो हामी होइन, र जोखिम व्यवस्थापनको कुरा पनि अघि नै गरिसक्यौँ। यो थियो हाम्रो के थियो त तपाईँको ग्राहक पहिचानको महत्त्व रहेको थियो। अर्को छ कन्डिसन्स फर केवाइसी। कस्तो कस्तो कन्डिसनमा चाहिँ केवाइसी खोल्नुपर्ने हुन्छ त, केवाइसी चाहिँ कस्तो कस्तो अवस्थामा आवश्यक पर्दछ त भन्ने कुरा जस्तो यहाँ छ ग्राहक पहिचान गर्नुपर्ने अवस्थाहरू यहाँ हेर्न सक्नुहुन्छ। हामी खाता खोल्दा अरे खाता खोल्दाखेरि पनि हामी चाहिँ केवाइसी फिलअप गर्नुपर्ने हुन्छ। त्यहाँनिर एउटा केवाइसी नो your customer भन्ने हुन्छ होइन, त्यहाँनिर खाता खोल्दा चाहिँ त्यसको छुट्टै फर्म फिलअप गर्नुपर्ने हुन्छ है। अब त्यो अन्डर 18 छ भने उसको प्यारेन्ट्सबाट चाहिँ माइनर हो भनेर त्यसरी खोल्नुपर्ने हुन्छ होइन। यदि ऊ 18 वर्ष पुगेको छैन उसैको नामबाट चाहिँ त्यहाँनिर भर्नुपर्ने हुन्छ। अर्को छ व्यावसायिक सम्बन्ध स्थापना गर्दा, यो व्यवसायिकहरूले चाहिँ अब खाता खोल्दाखेरि पनि त्यतिखेर सम्बन्ध स्थापना गर्दा होइन, अब कारोबार गर्दाखेरि पनि केवाइसी चाहिँ फिलअप गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। अर्को छ तोकेको सीमाभन्दा बढी रकमको कारोबार भएमा, र अब तपाईँको एउटा निश्चित सीमा तोकेको हुन्छ त्यो ब्याङ्किङ कारोबारमा, ब्याङ्कहरूमा चाहिँ अब यो वित्तीय कारोबार गर्दाखेरि त्यो सीमाभन्दा बढीको रकमको कारोबार भएमा पनि ग्राहक पहिचान होइन, त्यसले चाहिँ स्रोत खुलाउँछ कि त्यहाँनिर होइन। त्यो बेलामा चाहिँ आवश्यक विवरण माग्नुपर्ने, जस्तै नागरिकता माग्नुपर्ने हुनसक्छ त्यहाँनिर होइन। अब राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय पत्र, यस्तो कुराहरू भयो। ओके, अर्को छ कारोबार शङ्कास्पद भएमा। अब यो कारोबार गर्दै जाँदा शङ्कास्पद जस्तो लाग्यो भने हामीले सम्पूर्ण विवरण उसँग चाहिँ मागिन्छ, पछि पछि पनि हामीले त्यो मागिन्छ। त्यहाँनिर कारोबार गर्दै गयो शङ्कास्पद के हो त, त्यो कानुनी स्रोत खुल्ने गरेर चाहिँ त्यो मागिन्छ होइन। त्यो शङ्कास्पद जस्तो भएमा, शङ्कास्पद भएको अवस्थामा भन्ने कुरा हो है। अर्को छ नियमनकारी निकायले तोकेको अन्य कार्य। राष्ट्र ब्याङ्कले यस्तो यस्तो अवस्थामा चाहिँ ग्राहक पहिचान गर्नुपर्ने हुनसक्छ भनेर तोकिदियो भने त्यस्तो बेलामा पनि हामी ग्राहक पहिचान गर्नुपर्ने हुन्छ। र उच्च पदस्थ अधिकारीको प्रत्येक कारोबारमा, जस्तो उच्च पदस्थ भनेको अलिकति ठुलो पद ओगटेका व्यक्तिहरूले गर्ने कारोबारमा चाहिँ के गर्नुपर्ने हुन्छ त? यो ग्राहक पहिचान गर्नुपर्ने हुन्छ। किनकि उच्च पदस्थ व्यक्तिहरूले वित्तीय कारोबार गर्दाखेरि जोखिमको मात्रा बढी हुन्छ। उनीहरूले अलिकति भनौँ न ब्याङ्किङ उपकरण पनि सोही अनुसार अलिकति उच्च जोखिमकै उपकरणहरू प्रयोग गर्दछन् हैन, अनि ठुलो उच्च रकमको कारोबार गर्दछन्। अब त्यस्तो बेलामा चाहिँ जोखिम हुन्छ, त्यस्तो बेलामा के गर्नुपर्छ त? ग्राहक पहिचान गर्नुपर्दछ भन्ने कुरा हो है त। बुझ्नुभयो? यो थियो हाम्रो ग्राहक पहिचान गर्नुपर्ने अवस्थाहरू भनेर हामी यहाँ जान्यौँ। यसका कन्सेप्ट अनि तपाईँको महत्त्व र उद्देश्य के अरे अवस्थाहरू भनेर जान्यौँ है त। र अन्तिममा तपाईँहरूले भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। ल के चिजको कमी हुन्छ त्यो चाहिँ कमेन्ट मार्फत मलाई उपलब्ध गराउनु होला है त। हस्त, धन्यवाद।